नमस्ते, लासो फेफुल्ला, welcome to my channel अक्कीको जीवन। र आजको यो भिडियो चाहिँ एकदमै विशेष भिडियो रहनेछ र यसमा चाहिँ तपाईहरुको लागि एउटा सानो इन्फर्मेसन पनि छ। त्यो चाहिँ के हो भन्दाखेरि विगत 5 सालदेखि मैले तपाईहरुलाई तामाङ भाषा सिकाउँदै आइरहेको छु यही च्यानलमा अक्कीको जीवन। र अक्कीको जीवनको पनि 5 साल भइसकेको छ र यो 5 सालको जर्नीमा धेरै अप्ठ्यारोहरू पनि आयो अनि मैले त्यो अप्ठ्यारोहरूलाई अप्ठ्यारो नमानिकन तपाईहरुलाई निरन्तर भिडियोहरू दिइरहेँ। र यो 5 सालको जर्नीमा धेरैजना मानिसहरूले मलाई प्रेज पनि गर्नुभयो, धेरैजना मानिसहरूले मेरोबाट अलिकति भए पनि तामाङ भाषा सिक्नु पनि भयो। त्यसका लागि म एकदमै खुसी छु, किन भन्दाखेरि मैले यो भिडियोहरू बनाउन सुरु गरेको नै त्यही कारण हो। जो मान्छे चाहिँ जिरो छ, जो मान्छेले केही पनि जान्दैन, एटलिस्ट उहाँहरूले मुला, आरे, हिन्ला, आहिन भन्नु पनि सिक्यो भने त्यो नै मेरो जित हुन्छ भनेर चाहिँ मैले भिडियोहरू सुरु गर्न थालेको थिएँ। र यो जर्नीमा धेरै मान्छेहरूले मलाई राम्रो राम्रो कमेन्टहरू लेखेर साथ सपोर्ट मोटिभेट गर्नुभयो भने केही मान्छेहरू, अलिकति मान्छेहरूले मलाई धेरैचोटि गाली पनि गर्नुभयो, नेगेटिभ कमेन्ट पनि गर्नुभयो, हैन। अब उहाँहरूले के सोचेर नेगेटिभ कमेन्ट गाली गर्नुभयो त्यो मलाई थाहा छैन, तर सत्य यही हो, गरेकै हो। 10वटा कमेन्ट आउँथ्यो भने 2टा गाली हुन्थ्यो अनि 8वटा राम्रो कमेन्ट हुन्थ्यो। त्यो 8वटाले चाहिँ म मोटिभेट हुन्थेँ र निरन्तर भिडियोहरू बनाइराख्थेँ। र बनाउँदा बनाउँदा यो जर्नीमा मैले 300 भन्दा धेरै भिडियोहरू अहिलेसम्म बनाइसकेको छु र अहिलेसम्म 5 वर्षमा मैले 17,000 सब्सक्राइबर पनि गेन गरेको छु। 17,000 मान्छेले मलाई मन पराएर सब्सक्राइब गरेको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। र यो जर्नीमा चाहिँ त्यो 17,000 मान्छे सँगसँगै दुईजना एकदमै स्पेसल मान्छेहरू छ जसले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ र ती दुईजना मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ती दुईजना मान्छे को हो भनेर उहाँहरूले आफै थाहा पाइहाल्नुहुन्छ। र यो जर्नी चाहिँ डिफिकल्ट भए पनि मलाई पनि एकदमै मन परिरहेको थियो भिडियोहरू बनाउन र मैले पनि स्टार्ट गरेको नै यही कारण हो कि मैले जानेको, हैन, मलाई थाहा भएको, मेरो आमा आप्पाले मलाई सिकाएको जुन चाहिँ भाषा थियो त्यो चाहिँ म अरूलाई दिन सकौँ भनेर मैले सुरु गरेको थिएँ र त्यसमा म केही हदसम्म अलिकति सफल पनि भएँ, हैन। जसले सिक्नु इच्छा गर्नुभयो, मेरो भिडियोलाई राम्ररी रेगुलरली हेर्नुभयो, सिक्छु भनेर हेर्नुभयो, उहाँहरूले अवश्य मलाई थाहा छ कि सिक्नु भएको छ केही न केही। तर जसले चाहिँ भिडियो हेर्छ अनि त्यत्तिकै छोडिदिन्छ उहाँहरूले सिक्न अलिक गाह्रो हुन्छ, किन भन्दाखेरि भिडियो हेर्दाखेरि सिक्नको लागि हेर्नुपर्छ। र हाम्रो तामाङ भाषा फेरि ठाउँ अनुसार अलिकति टोनहरू फरक फरक हुन्छ, किन भन्दाखेरि टोनल भाषा नै हो हाम्रो। अनि टोनमा ठाउँ अनुसार फरक परेकोले गर्दाखेरि कतिजना मानिसहरूले यो भएन त्यो भएन पनि भन्ने गर्छ, त्यो उहाँहरूको पनि गल्ती होइन। तर त्यसमा केही छैन, रिसर्च गर्दाखेरि पर्यायवाचक शब्दमा हामीले सबै तामाङहरूको शब्दहरूलाई हाल्न सक्छ भनेर पनि फेला पारेको थियौँ, हैन। मैले पनि सिकाउने क्रममा धेरै कुरो सिकेको छु, किन भन्दाखेरि सिकाउने जर्नीमा चाहिँ मैले आफैले पनि रिसर्च गर्नु पर्थ्यो, मैले आफैले पनि खोज्नु पर्थ्यो। तपाईँहरूले मलाई सोधेको कुराहरू मलाई थाहा नहुँदाखेरि मैले रिसर्च गर्दाखेरि मैले पनि धेरै अर्को नयाँ नयाँ कुराहरू, नयाँ नयाँ शब्दहरू, नयाँ नयाँ वाक्यहरू तामाङको सिक्न पाएँ। त्यसका लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र अब भने चाहिँ म तपाईँहरूको अगाडि भिडियोहरू ल्याउन सायद सक्दिनँ होला, किन भन्दाखेरि अब मैले चाहिँ क्विट गर्ने निर्णय गरेको छु। र यो क्विट गर्ने निर्णय चाहिँ किन आयो भन्दाखेरि चाहिँ अब त्यो रिजन त त्यस्तो खासै केही पनि छैन, तरै पनि अब चाहिँ म तपाईँहरूको अगाडि तामाङ भाषाको भिडियोहरू ल्याउन सायद सक्दिनँ होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब तपाईँहरूले यो भिडियोहरू हेरेर सिक्नु चाहनुहुन्छ भने चाहिँ 300 भन्दा धेरै अलरेडी च्यानलमा भइसकेको छ। यो सबै भिडियोहरू हेरेपछि तपाईहरुले मजाले सिक्न सक्नुहुनेछ। र अर्को कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि यो मेरो क्विट गर्ने निर्णय जुन चाहिँ छ, तपाईहरुलाई अहिले भर्खर मैले भने म युट्युब क्विट गर्दैछु, छोड्दैछु भन्ने निर्णय जुन चाहिँ छ त्यो चाहिँ तपाईहरुको लागि अप्रिल फुल हो र सबैजनालाई अप्रिल फुलको शुभकामना। र यो चाहिँ अप्रिल फुल थियो, तपाईहरुलाई मैले ट्राई गरेको अप्रिल फुल बनाउनको लागि। र यदि तपाईहरुलाई अप्रिल फुल कस्तो लाग्यो गाली नगरिदिनु होला। र यो अप्रिल फुलमा मैले सानो ट्राई गरेको थिएँ तपाईहरुलाई। र यस्तो तामाङ भाषा सिकाउने भिडियो त म बनाइरहन्छु, हर पल बनाउँछु र जबसम्म मैले सक्छु, जबसम्म मलाई मन लाग्छ तबसम्म नै बनाइराख्छु। किन भन्दाखेरि तपाईहरु जस्तै मलाई माया गर्ने, मलाई साथ दिने मानिसहरू हुँदा हुँदा मैले छोड्ने त कुरै आउँदैन र छोड्दिनँ पनि। र यो डिसिजन अघि फर्स्टको आधासम्म भिडियो हेर्दाखेरि कतिजना मान्छेहरू खुसी पनि भएको थियो होला, ए अब यसले छोड्दो रहेछ भनेर। अनि यो अहिले लास्टमा हेर्दाखेरि फेरि रिस उठ्यो होला, छोडेन होला, छोड्दैन रहेछ भनेर रिस उठ्यो होला। ल अब रिस गर्ने काम छैन, बरुभन्दा मेरो भिडियोहरू हेरेर तामाङ भाषा सिक्नुहोस्। म तपाईहरुलाई निरन्तर रूपमा तामाङ भाषा सिकाइरहनेछु। आरे, मुला, हिन्ला, आहिन, जोजो, नाना, आङ्गा, भुरिङ, यसरी सधैँ सिकाइराख्छु। र आजको भिडियो चाहिँ यति नै थियो। तपाईहरुलाई जस्ट एउटा अप्रिल फर्स्टमा चाहिँ एउटा नयाँ भिडियो दिएको मात्रै हो। आजलाई छुट्टिन चाहन्छु। फेरि आइतबारको दिन 6 बजी बिहान नयाँ भिडियो त आउने नै छ भन्दै छुट्टिन चाहन्छु। थुजेछे।